Welcome back my new video. आजको भिडियोमा चाहिँ म हजुरहरूलाई how we can create account in GitHub, हामीले गिटहबमा एकाउन्ट कसरी बनाउन सक्छौँ, actually why we need GitHub account, हामीले किन चाहिन्छ त गिटहब एकाउन्ट है। अब गिटहब एकाउन्ट किन चाहिन्छ भन्दाखेरि हामीले बनाएको प्रोजेक्ट, हामीले जति पनि प्रोजेक्ट गर्छौँ, गरिसकेको प्रोजेक्टलाई हामीले पर्मानेन्ट रूपमा सेभ गरेर वा कुनै बेलामा हामीले मैले यस्तो प्रोजेक्ट बनाएको थिएँ है भनेर हेर्न वा हजुरहरूले कुनै त्यही प्रोजेक्टलाई लङ लास्टिङ रूपमा सेभ गरेर राख्दाखेरि कुनै ठाउँमा हजुरहरूले डेमो देखाउनका लागि सँगसँगै हजुरहरूले केही काम गर्दाखेरि त्यही प्रोजेक्टको हेल्पफुलबाट पनि गर्न सक्नुहुन्छ। त्यो काम हामीले कसरी गर्ने र त्यो प्रोजेक्ट चाहिँ हामीले कसरी सेभ गर्ने? अब हामीले त्यो प्रोजेक्ट सेभ गर्नका लागि हामीले गिटहब एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। एक्सपेक्ट हाम्रो क्लाउड कम्प्युटिङमा सेभ गरेर राख्नुभन्दा गिटहबमा सेभ गरेर वा प्रोजेक्ट बनाएर राख्दा एकदमै हेल्पफुल हुनेछ। कसरी गर्ने आउँदैन, गिटहब एकाउन्टमा क्रिएट बनाउन आउँदैन भने भिडियो एकदमै हेल्पफुल हुनेछ। जाम कसरी गर्ने गिटहबमा एकाउन्ट हजुरहरूलाई म सिकाउनेछु। अनि साथसाथै अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई गिटहबमा हामीले बनाएको प्रोजेक्ट कसरी सेभ गर्ने अनि कसरी हेर्ने है, खासमा हामीले कसरी हामीले बनाएको प्रोजेक्ट चाहिँ गिटहबमा कसरी सेभ गरेर राख्ने भनेर चाहिँ म अर्को भिडियोमा भन्नेछु। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई जस्ट हजुरहरूले कसरी गिटहबमा एकाउन्ट बनाउन सक्नुहुन्छ र प्रोजेक्टको बारेमा थोरै गिटहबको बारेमा म नलेज दिनेछु। जाम त्यसको लागि मेरो भिडियोतर्फ जाउँ, जसमा हजुरहरूलाई मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। Just move on. So alright साथीहरू, we are in desktop screen. अब चाहिँ म हजुरहरूलाई how we can create a GitHub account है, र हामीले कसरी गिटहब एकाउन्ट बनाउने भनेर म सिकाउँछु। त्यसको लागि हजुरले गुगल चाहिँ ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि हजुरले सर्च बारमा गएर github.com भनेर सर्च गर्नुपर्ने हुन्छ है। म सिम्पली चाहिँ github.com भनेर चाहिँ म जस्ट यसलाई इन्टर गरिदिन्छु है। इन्टर गरिसकेपछि यो चाहिँ गिटहबको अफिसियल वेबसाइट चाहिँ ओपन हुन्छ। यो फर्स्टको वेबसाइट चाहिँ गिटहबको हो। यो चाहिँ हजुरहरूले यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। जस्ट यहाँनिर देख्न सक्नुहुन्छ GitHub build and ship software on a single भन्ने चाहिँ यहाँनिर जस्ट हजुरहरूले क्लिक गर्नुहोस्। म यहाँनिर यसलाई क्लिक गर्नेछु है। जस्ट क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ गिटहबको अफिसियल हाम्रो चाहिँ होम पेज चाहिँ आउँछ है। अब हामी चाहिँ यदि हजुरहरूसँग अलरेडी एकाउन्ट क्रिएट गर्नुभएको छ भने साइन अप गर्नुहोस् है। अब यहाँबाट चाहिँ हामीले चाहिँ नयाँ गिटहबमा एकाउन्ट क्रिएट गर्ने हो भने चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। जस्ट हजुरहरूले इन्टर यो इमेल भने चाहिँ त्यहाँबाट नै हजुरहरूले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्ट अहिले चाहिँ म चाहिँ यहाँ साइन इनमा म क्लिक गर्नेछु है। यहाँनिर चाहिँ म जस्ट अहिले चाहिँ साइन इनमा क्लिक गर्नेछु। गरिसकेपछि हजुरहरूको यहाँ चाहिँ इमेल आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ। र हजुरको कुन बढी इमेल चलाउनुहुन्छ है, र हजुरको इम्पोर्टेन्ट इमेल कुन हो, हजुरले केमा काम गर्नुहुन्छ, जुन इमेल काम गर्नुहुन्छ त्यो इमेल चाहिँ हाल्नुहुन्छ। हालिसकेपछि हजुरले पासवर्ड फिलअप गर्नुहोस्। पासवर्ड फिलअप गरेपछि साइन इन गर्नुहोस् सिम्पली है। साइन इन गरिसकेपछि यो गिटहबको अफिसियल ड्यासबोर्ड चाहिँ आउँछ है। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू छन्। हजुरहरूले अब काम गर्दै गएपछि जान्नुहुन्छ युज गर्न नि, अनि यसको बारेमा पनि बुझ्नुहुन्छ। अब यहाँनिर चाहिँ यदि हाम्रो गिटहबको एकाउन्ट प्राइभेट छ भने हामीले पब्लिक गर्न चाहिँ पर्छ है। अब चाहिँ हामीले चाहिँ हाम्रो गिटहबको एकाउन्टलाई पब्लिक कसरी गर्ने, जस्ट हजुर स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि प्राइभेट पब्लिक भनेको छ। जस्ट म यहाँ पब्लिकमा टच गर्छु है। पब्लिकमा टच गरिसकेपछि हाम्रो गिटहबको एकाउन्ट के हुन्छ भने प्राइभेट थियो अघि, अहिले चाहिँ पब्लिक भयो है। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ हजुरले सिम्पली हजुरको प्रोफाइल कसरी क्रिएट गर्ने भनेर इक्जाम्पल पनि दिएको छ। अनि हजुरले क्रिएटमा क्लिक गर्नुभयो भने you can easily create है। अब यहाँनिर म अर्को अप्सन छ हजुरको क्रिएट अ रिपोजिटरी भनेर, रिपोजिटरीमा हजुरले क्लिक गर्नुभयो भने है, यहाँनिर जस्ट हजुरले क्लिक गर्नुभयो भने यहाँनिर हजुरको क्रिएट अ न्यू रिपोजिटरी भनेर चाहिँ आएको छ। यहाँनिर चाहिँ हजुरको कुनै पनि प्रोजेक्ट सेभ गरेर राख्नुभयो भने त्यसलाई होस्टिङ डोमेन लिन चाहनुहुन्छ फ्रीमा भने यहाँनिर चाहिँ हजुरले यसलाई चाहिँ प्राइभेटबाट पब्लिक गरेर रिपोजिटरी नेममा हजुरको वेबसाइटको वा प्रोजेक्टको नेम राखेर सेभ गरिदिनु भयो भने हजुरहरूले फ्रीमा चाहिँ डोमेन वा होस्टिङ गर्न सक्नुहुन्छ। त्यसको लागि कसरी गर्ने म त्यसको बारेमा पनि मैले भिडियो लिएर आउनेछु। अर्को भिडियोमा म सिकाउनेछु हजुरको वेबसाइटको लागि हजुर कोडिङ गरेर बनाएको हुनुपर्छ त्यसको लागि चाहिँ है। र बनाइसकेपछि अब हामीले आफ्नो वेबसाइटको नाम यहाँ फिलअप गर्छौँ। फिलअप गरेपछि हामीले फ्रीमा डोमेन वा होस्टिङ गर्न इजिली सक्छौँ है। अब हाम्रो यहाँ प्रोजेक्ट यहाँ सेभ गरेर राख्दा पनि लङ लास्टिङ पनि सेभ हुन्छ है। अब हामीले चाहिँ यहाँ जस्ट चाहिँ म माथि टपमा थ्री लाइनमा टच गरेँ भने यहाँ चाहिँ यो प्रोफाइल भन्ने अप्सन भेट्न सक्नुहुन्छ हजुरले। जस्ट यहाँनिर चाहिँ म आफ्नो प्रोफाइल यहाँनिर इजिली हेर्न सक्छु है। र हजुरको प्रोफाइल यहाँ एडिट गरेर राम्रो बनाएर राख्न सक्नुहुन्छ भने एडिट प्रोफाइलमा टच गरेर राख्न सक्नुहुनेछ। मेरो जसै गरी नाम यहाँनिर छ राजीव सुनार, त्यसरी नै हजुरको नाम पनि राख्न सक्नुहुनेछ है। अब यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट चाहिँ एपियरेन्स भनेर, पब्लिक प्रोफाइल भने चाहिँ मेरो प्रोफाइलको म नाम राखेँ त्यसै गरी है। अनि पब्लिक इमेल भनेछ, अनि बायो भनेछ है। अनि त्यो सबै गरी यस्तो इन्फर्मेसन हाम्रो चाहिँ गिटहबमा चाहिँ इजिली राख्न सकिन्छ है। अब त्यसै गरी हजुरको सोसल एकाउन्ट छ भने सोसल मिडिया के चलाउनुहुन्छ त्यो लिङ्क एकाउन्टको लिङ्क पनि यहाँ सेयर गर्न सक्नुहुन्छ हजुरले है। केही कम्पनीमा काम गर्नुहुन्छ भने त्यो पनि हजुरले यहाँ एड गर्न सक्नुहुनेछ। जस हजुरले गिटहबमा यहाँ बनाउनु भयो, फिलअप गर्नुभयो भने हजुरले पछि सिभीमा हजुरको फिलअप गर्न पनि एकदम सजिलो हुन्छ, सिभीमा राख्दा पनि सजिलो हुन्छ है। अब यहाँनिर हजुरको अहिले म चाहिँ सिम्पली मेरो नाम र बायोडेटा मात्रै फिलअप गर्नेछु। यहाँनिर जस्ट म यहाँनिर प्रोफाइल पनि फोटो अपलोड गर्नेछु। जस्ट प्रोफाइल फोटो अपलोड गर्नु प्रोफाइलमा टच गर्छु। जस्ट मैले चाहिँ मेरो एउटा फोटो चाहिँ टच लिएँ, सिम्पली लिएँ। टच लिइसकेपछि यहाँनिर चाहिँ हामीले फोटो चाहिँ कसरी राख्ने भनेर यहाँ दिएको छ। सर्कलभित्र हामीले मिलाएर राख्नुपर्ने हुन्छ। अनि सेटअप न्यू प्रोफाइल फोटो भनेर राख्नुपर्छ। लिभ गरिदियो भने यो अटोमेटिकली सेभ हुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ लिभ भएपछि यो अटोमेटिकली हाम्रो प्रोफाइल फोटो चाहिँ सेट भएको हुन्छ। यसरी हजुरले प्रोफाइल फोटो चाहिँ सेटअप गर्न सक्नुहुनेछ। जस्ट मैले अब यहाँनिर चाहिँ पब्लिक नेम भन्ने चाहिँ यहाँनिर चाहिँ नाम राख्नुपर्ने हुन्छ। मैले फोटो चाहिँ अलरेडी सेटअप गरिसकेँ मेरो गिटहब एकाउन्टमा है। अब हजुरहरूले गिटहब एकाउन्टमा गएर हजुरले एकाउन्ट बनाइसक्नुभयो, गिटहब एकाउन्ट क्रिएट बनाइसकेपछि फेरि github.com भनेर हान्नुभयो भने हजुर डाइरेक्ट गिटहबको ड्यासबोर्डमा आउनुहुन्छ, सजिलै हजुर लगइन गर्न सक्नुहुनेछ है। यहाँनिर हजुरको चाहिँ म चाहिँ मेरो नाम हानेछु है, अनि बायोडेटा हानेछु। अनि त्यसै गरी युआरएल पनि म फिलअप गर्छु। युआरएल भनेको माथि टपमा देख्न सक्नुहुन्छ नि, github.com setting profile भन्ने छ, त्यसलाई चाहिँ म जस्ट यहाँनिर चाहिँ यसलाई म कपी गर्नेछु। कपी गरिसकेपछि जस्ट म यहाँनिर पेस्ट गरिदिन्छु है। यो युआरएल भनेको नै हाम्रो यही हो। युआरएल जति पनि हामीले youtube.com, facebook.com भनेको त्यो हाम्रो चाहिँ युआरएल हो है। अब यहाँ चाहिँ मेरो सिम्पली चाहिँ अब यहाँनिर म सिम्पली मेरो नाम पनि फिलअप गर्नेछु। त्यसै गरी मेरो यहाँनिर चाहिँ प्रोफाइल सेटिङहरू केही छ, जब प्रोफाइल छ हजुरको चाहिँ केही गर्नुभएको छ भने सिम्पली फिलअप गर्न सक्नुहुन्छ। अनि हजुरहरूले सिभीको फर्मेटमा पनि यहाँ बनाउन सक्नुहुन्छ इजिली है। जसमा यहाँनिर चाहिँ अहिले चाहिँ मेरो नाम र बायोडेटा जस्ट फिलअप गर्नेछु है। हजुरको नि यदि जब छ गरिराख्नु भएको छ भने त्यो पनि फिलअप गर्न सक्नुहुन्छ, सिम्पली इजिली छ, केही गाह्रो छैन है। अनि हजुरले यहाँ फिलअप गर्नुभयो भने हजुरको सिभीमा पनि काम लाग्नेछ एकदमै। जस्ट मैले यहाँनिर चाहिँ मैले बायो पनि अपलोड गरेँ, मेरो बायो चाहिँ यहाँ अपलोड गरेँ। अब त्यसै गरी हजुर पनि हाल्न सक्नु, फिलअप गर्न सक्नुहुन्छ। फिलअप गरिसकेपछि अब यहाँनिर चाहिँ हजुरहरूले यहाँ गो टु प्रोफाइल भन्ने देख्न सक्नुहुन्छ माथि टपमा, त्यहाँनिर क्लिक गर्नुभयो भने हजुरहरू यहाँनिर पुग्नुहुन्छ। यहाँ हजुरले ओके गरिदिनु पर्ने हुन्छ है। ओके गरिसकेपछि हजुरहरूको यो गिटहबको प्रोफाइल ड्यासबोर्डमा हजुर पुग्न सक्नुहुन्छ इजिली, you can easily है। अब त्यसै गरी म हजुरहरूले प्रोजेक्ट कसरी सेभ गर्ने है, जस हजुरले माथि थ्री डट लाइनमा टच गर्नुहोस् अनि हजुरले यहाँनिर देख्न सक्नुहुनेछ है। यहाँ हजुरले के के गर्न फिलअप गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण इन्फर्मेसन दिएको छ। जस्ट म अहिले चाहिँ यहाँनिर चाहिँ म ब्याक गर्छु यसलाई, अनि ब्याक गरेर हजुरहरूलाई प्रोजेक्ट चाहिँ हामीले कसरी अपलोड गर्न सकिन्छ त्यो सिकाउँछु हजुरहरूलाई। जस्ट म यसलाई फेरि ब्याक गर्छु। ब्याक गरिसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ रिपोजिटरी भन्ने चाहिँ यो चाहिँ क्रिएट रिपोजिटरीमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ है। यहाँ हजुरको नाम दिएर हजुरको प्रोजेक्टको नाम के हो त्यो यहाँ हजुरले फिलअप गरेर जस्ट हजुरले क्रिएट रिपोजिटरीमा टच गर्नुभयो भने हजुरहरूले म देखाइहाल्छु हजुरहरूलाई कसरी गर्ने भनेर है। अब चाहिँ हजुरहरूले प्रोजेक्ट चाहिँ कसरी सेभ गर्ने आउँदैन, त्यसको लागि चाहिँ हामीले माथि देख्न सक्नुहुन्छ प्रोफाइलको माथि यता लेफ्टतिर थ्री डट्समा टच गर्नुहोस् अनि प्रोजेक्टमा टच गर्नुहोस्। प्रोजेक्टमा टच गरिसकेपछि हामीले यहाँ थिम चाहिँ चुज गर्नुपर्ने हुन्छ। अनि स्किप फर फ्रीमा चुज गरिसकेपछि न्यू प्रोजेक्टमा हजुरहरूले चुज गर्नुहोस् है। चुज गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रोजेक्टको थिम हजुरले कस्तो फर्मेटमा राख्न सक्नुहुन्छ हजुरको, त्यसको लागि चुज गर्नुहोस्। अनि म रङ गरिदिन्छु अहिले है। अब यहाँनिर हजुरले प्रोजेक्ट एड गर्न चाहनुहुन्छ भने यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ, यहाँ एड गरेर हजुरको प्रोजेक्ट नाम सेभ गरेर राख्न सक्नुहुन्छ। हो यस्तो तरिकाले हजुरले गिटहबमा चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ।
यस्तो तरिकाले हजुरहरूले गिटहबमा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र हजुरको प्रोजेक्ट चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। साथीहरू, भिडियोमा केही कन्फ्युजन आएको छ भने हजुरहरूले कमेन्ट बक्समा हजुरको कमेन्ट चाहिँ छोड्न सक्नुहुन्छ, म हजुरको रिप्लाई गर्नेछु। साथसाथै म हजुरहरूले गिटहबमा मैले बनाएको प्रोजेक्ट सेभ कसरी गर्छु र हजुरहरूलाई कसरी पनि हजुरहरूले प्रोजेक्ट सेभ गर्न सक्नुहुन्छ भनेर चाहिँ म अर्को भिडियो लिएर आउनेछु। त्यति बेलका लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.